अवकाश हुने बेला भइसक्दा पनि आजसम्म गाउँकी एउटी पनि छोरी मान्छेलाई एसएलसी दिनेसम्म पुर्याउन नसकेका एउटा गुरुको त्यो निराश अनुहारलाई हेरेर म एसएलसी पास गर्छु सर भनेर कसम खाएकी एउटी किशोरीलाई जब उनको आफ्नै बुवाले तैँले बिहे गरिनस् भने म तेरो ठाउँमा तेरी सानी बहिनीलाई मण्डपमा पठाइदिन्छु भनेर भन्छन्, तब त्यो बहिनीको बाल्यकाल बचाउन आफ्नो सपनालाई मारेर बिहेको मण्डपमा बस्न बाध्य हुन्छ त्यो गौंथली। नमस्ते, म किरण खतिवडा, स्वागत छ तपाईँहरूलाई युएस खबरमा। आज मैले यही शुक्रबारबाट देशभर प्रदर्शनमा आएको नेपाली सिनेमा गौंथलीको रिभ्यू लिएर आएको छु। डाक्टर भोला रिजालको कथामा बनेको यो सिनेमालाई उहाँकै छोरा डाक्टर कपिल रिजालले निर्देशन गर्नुभएको हो। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा र सञ्जोग रसाइली जस्ता कलाकारहरूको अभिनय रहेको यो सिनेमा कस्तो रहेछ त, आउनुहोस् समीक्षा गरौँ। सबैभन्दा पहिला यो सिनेमा गौंथली बुझ्नको लागि हामी 60 को दशकभन्दा अगाडिको नेपाली ग्रामीण समाजमा फर्किनुपर्ने हुन्छ। सिनेमाभित्र सिमरन खड्काले गौंथलीको भूमिका निभाएकी छिन्, जसको विवाह एउटा यस्तो युवकसँग गरिदिन्छ जो जन्मजात नै अटिजमको शिकार छ। अरुण छेत्रीको क्यारेक्टर यो सिनेमामा कति जटिल छ भन्ने कुरा सुहाग रातको दिन एउटा बेहुली बेडमा छिन् तर श्रीमान भने भुइँमा साइकल, पुतली र गुच्चासँग खेलिरहेको छ, त्यो देखेरै थाहा हुन्छ। अरुणको पात्रलाई आफूलाई चाहिएको कुरा नपाउँदा रिसले उसले के के गर्छ भन्ने कुरा सिनेमामा निकै मजाले देखिन्छ। तर त्यो रिसाउने मान्छेभित्र कति धेरै माया लुकेको छ भन्ने कुरा पनि सिनेमाभित्र धेरै सिनेमा बिस्तारै बिस्तारै देखिन्छ र त्यो हेर्दा निकै खुसी लाग्छ। भनिन्छ नि, छोरी मान्छेको ठुलो शत्रु छोरी नै हुँदो रहेछ। यो सिनेमामा मुख्य भिलेन भनेकै गौंथलीको सासू हुन्। एउटा बिहे गरेर गएकी ती कलिली बुहारीले त्यो सासूबाट हरेक क्षण हरेक पल जे जे भोग्छ नि, सासूको त्यो क्रूरता देख्दा आङ सिरिङ्ग हुन्छ। फिल्म हेर्दा त्यो सासूदेखि यति रिस उठ्छ कि त्यो भनेरै साध्य छैन। सिनेमामा गौंथलीलाई आफ्नो सासूले आफूलाई मायाले व्यवहार गरेको सपनामा बाहेक अरू कहीँ देखिँदैन। तर यो सब हुँदा हुँदै पनि गौंथलीले आफ्नो पढाइलाई अगाडि बढाउन एसएलसी पास गर्न जे जे गर्छिन्, जसरी जसरी गर्छिन्, आफ्नो जीवनमा जे जे भोग्छिन् त्यो सिनेमामा निकै मजाले देख्न पाइन्छ। सिनेमाको अन्त्यतिर एउटा यस्तो घटना घट्छ त्यो साँच्चीकै हृदय विदारक छ। त्यस्तो त शत्रुलाई पनि नपरोस्, तर सिनेमा जसरी समाप्त हुन्छ त्यसले मनमा मिठो मुस्कान र खुसीको आँसु दिएर जान्छ। यो सिनेमामा गौंथली यानि कि सिमरन खड्काले निकै नै गजबको अभिनय गरेकी छिन्। उनको भविष्य निकै नै उज्जवल छ यो सिनेमा इन्डस्ट्रीमा। त्यस्तै अरुण छेत्रीले आजसम्म जीवनमा कहिल्यै नगरेको अटिजमको शिकार भएको पात्र जसरी निभाएका छन् निकै गजब लाग्छ। त्यस्तै गरी प्रकाश घिमिरे, मदन कृष्ण श्रेष्ठ, रविन्द्र झा, सञ्जोग रसाइली जस्ता कलाकारहरूको अभिनय पनि निकै दामी छ। तर यो सिनेमामा सबैभन्दा खतरा काम कसैको छ भने त्यो सिनेमाको भिलेन यानि कि सासूको क्यारेक्टर प्ले गर्ने लुनिभा तुलाधरको छ। त्यस्तै गरी यो सिनेमा जेको लागि बनाएका हुन् डाक्टर कपिल रिजालले त्यो दर्शकलाई निकै राम्रोसँग देखाएका छन् र यो सिनेमाको छायाङ्कन पनि कथा सुहाउँदो र सम्पादन पनि निकै राम्रो छ। सँगसँगै सिनेमाको सुमधुर बीजीएमले झन् राम्रो महसुस गराउँछ। समग्रमा भन्ने हो भने गौंथली यो सिनेमा मात्रै होइन, यो समाजको मिठो ऐना हो जुन अहिले पनि नेपालका कुना कुनामा कतिले भोगिरहेका छन्, जुन तपाईँको आमाले भोग्नुभयो, जुन मेरो आमाले भोग्नुभयो। त्यस्तै गरी यो सिनेमाले मुटुमै छुन्छ र यदि तपाईँलाई धुमधडाकावाला फास्ट पेसको सिनेमा हेर्ने बानी छ भने तपाईँको प्यासेन्सले यो सिनेमा हेर्न नपुग्ला। तर तपाईँले सिनेमा हलभित्र पसेपछि 2 घन्टा 20 मिनट मनलाई सिनेमाको स्क्रिनमा ध्यान एकीकृत गर्नुभयो भने साँच्चै यो सिनेमाले तपाईँको मनलाई पगालेर निकाल्छ। यति भन्दै म गौंथली सिनेमाको यो रिभ्यूबाट बिदा हुन चाहन्छु। युएस खबर हेर्दै गर्नुहोला। नमस्ते।